सरकारले 5 वर्षको अवधिमा बाध्यकारी रोजगारीका लागि विदेश जाने बाध्यताबाट नेपाली युवालाई मुक्त गराउने योजना अघि सारेको छ। सोही अनुसार लागू भएको प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत युवा पुस्तालाई गाउँमै रोजगारीको अवसर पनि सिर्जना हुन थालेको छ। तर रोजगारीका लागि विदेश जानुपर्ने युवाहरू भने पटक पटक म्यानपावर कम्पनी र त्यसका एजेन्टबाट ठगिने गरेका छन्। तोकिए भन्दा बढी रकम लिने, सम्झौता अनुसारको काम नपाइने, रोजगारदाता कम्पनीले अलपत्र पार्ने लगायतका समस्या वैदेशिक रोजगारीमा जाने युवा पुस्ताका दैनिक समस्या बनेका छन्।
म चाहिँ वैदेशिक रोजगारमा ठगेको कारणले चाहिँ उजुरी गर्नको लागि आएको। व्यक्ति भन्दा पनि कम्पनी मेन पावर देखिएको गएको उहाँहरू मार्फत ठगिएको। जुन अग्रिमेन्ट अनुसार उहाँबाट पठाइएको थियो त्यो अग्रिमेन्ट अनुसार उहाँ मैले पाउँदै पाइनँ।
विदेश पठाउने भनेर एकजना व्यक्तिले चाहिँ अलिकति हाम्रो पैसा डुबाइदिएर भनेअनुसारको काम गर्न नसकेर हामी त्यो उजुरी गरेर यहाँ आएको हो। अहिले यो पलाउ भन्ने देशमा पठाउँछु भनेर पर व्यक्ति 6.5 लाख रुपियाँ उठाएर उहाँले त्यो भनेअनुसारको त्यो काम उहाँले गर्न सक्नु भएन। कतिपयलाई बिच बाटोबाट फर्काउनु भयो, कतिपयलाई उहीँ पुगेर पनि फेरि फर्केर आउनु पऱ्यो। अब यो 5 जनाको ग्रुप छ, 5 जनाको ग्रुपमा चाहिँ 33 लाख रुपियाँ हो।
वैदेशिक रोजगारीमा ठगिएका युवाको समस्या समाधानका लागि दृढ भएर काम गरिरहेको वैदेशिक रोजगार विभागले जनाएको छ। म्यानपावर कम्पनी, त्यसका एजेन्ट तथा रोजगारदाता कसैले ठगे सोझै विभागमा उजुरी गर्न पाइने व्यवस्था विभागले मिलाएको छ। उजुरी बढेपछि म्यानपावर कम्पनीको काम र वैदेशिक रोजगारीमा जाने युवाको अवस्थाबारे विभागले अध्ययन गरिरहेको छ। सोही अनुसार सम्झौता विपरीत काम गर्ने 204 म्यानपावर कम्पनी खारेजीको सूचीमा परेका छन्। 72 कम्पनीको काम कारबाही नै रोकिएको छ। अब रोजगारीको लोभ देखाउँदै कसैले पनि ठग्न नपाउने भन्दै विभाग कडाइका साथ प्रस्तुत भएको छ।
नवीकरण गराएको भए तापनि उजुरी यस किसिमका देखिए कि त्यो संस्था खारेजै गर्नुपर्ने देखियो, अथवा जस्तो उदाहरणका लागि पटक पटक उसले चाहिँ वैदेशिक रोजगारमा पठाउने तर भनेको काममा नपठाउने, अथवा चाहिँ जुन पीडकलाई के अरे पीडितलाई चाहिँ क्षतिपूर्ति दिनुपर्ने रकम नतिर्ने लगायतका कुराहरू चाहिँ भयो भनेदेखि पनि ती संस्थाहरू खारेजमा पर्छ।
काम गर्न विदेश पठाउन पाउने अनुमति लिएका 1437 कम्पनी छन्, जसमध्ये 1100 कम्पनीले नियमित काम गरिरहेका छन्। धेरै नेपाली युवालाई हातमुख जोड्ने बाध्यात्मक अवस्थाको अन्त्य गर्नका लागि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता छ। यो बाध्यात्मक अवस्थालाई कमाउ धन्दा बनाउने जो कोहीलाई कारबाही हुनुपर्छ अनि युवा पुस्ताले पनि कसैको प्रलोभन र मिठो बोलीमा नफसी वास्तविकता के हो बुझ्न सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।